Welcome to my YouTube channel. Good morning lasso फ्याफुल्ला साथीहरू, आज पनि भिडियो लिएर उपस्थित भइसकेको छु। आज भनेदेखि कमाई खान पनि मिल्ने प्लस पर्सनल प्रयोगको लागि पनि मिल्ने खालको गाडी, डबल क्याबिन गाडी लिएर उपस्थित भइसकेको छु। फुर्सद भएसम्म हजुरहरूलाई गाडी आवश्यक भएसम्म हैन भिडियोलाई फुल वाच गरेर साथ दिनु होला हैन। यसरी नै सधैँभरि हजुरहरूकै आवश्यकता, हजुरहरूको डिमान्ड, कमेन्टलाई मध्यनजर गर्दै गाडीहरूको भिडियो लिएर आउनेछु। कतिपय साथीहरूले चाहिँ टाटा सुमोको पनि भिडियो देखाउनुहोस् न भन्नुभएको थियो। हामीसँग चाहिँ विशेष गरेर भारी बोक्ने गाडीहरूको मात्रै भिडियो आउँछ। टाटा सुमोहरू सिटरवाला चाहिँ फाटाफुटा आउँछ हैन। त्यसैले आज भनेदेखि तपाईँहरूलाई कुन गाडी छ त भन्ने खुल्दुली पनि होला। सर्वप्रथम गाडी हेरौँ है त साथीहरू। गाडी यही नै हो साथीहरू, 2013 मोडलको गाडी। यो गाडीको चाहिँ मूल्यको पनि कुरा गरौँ हैन। सर्वप्रथम त हामी यो गाडीको मूल्यको कुरा गर्नेछौँ अनि मूल्य अनुसारको, दाम अनुसारको गाडी छ कि छैन भनेर तपाईँहरूलाई म चाहिँ गाडीको चाहिँ नि के के चिज खराब छ, कस्तो कस्तो छ अवस्था, मैले भनेको मूल्यमा म्याच खाने खालको गाडी छ कि छैन भनेर हेर्नका लागि चाहिँ तपाईँले बुझ्नका लागि चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ हैन। घरमै बसी बसी सबै चिज गाडीको अवस्थाको बारेमा घरमै बसी बसी बुझ्न सकिन्छ। भिडियोमा हेरेर गाडी चित्त बुझ्छ, ठिक जस्तो लाग्छ भनेदेखि कन्ट्याक्ट गर्नुहोला। मैले भिडियो आज बनाउँछु, पोस्ट गर्छु, तपाईँहरूले अलि दिनपछि पनि हेर्नुहुन्छ होला। सर्वप्रथम त गाडी बिक्री भयो कि भएन, स्टकै छ कि बिक्री भइसक्यो भनेर बुझेर मात्रै आउनु होला। टाढा टाढाबाट नबुझिकन आउँदाखेरि दुःख मात्रै पाइन्छ, किनकि गाडी बिक्री भइसक्यो भने हैन साथीहरू। अब भने यो गाडीको विस्तृत जानकारीतिर जाउँ साथीहरू है। गाडी रहेको छ टाटा कम्पनीको 2013 मोडलको तेलको लाइन डबल क्याबिन है। गाडी एकदमै बवालै छ भन्नुपर्छ यतिको गाडीलाई। कम्पनी कलरमा छ साथीहरू, एकदमै फ्रेस छ, कम्पनीकै सिसा छ। यो चाहिँ टाटाको 4x4मा पनि पाइन्छ यो गाडी। हामीसँग अहिले भिडियो देखाइरहेको गाडी चाहिँ 4x4 हो, टाटा TDI 4x4 है। यसलाई तेलको लाइन पनि भनेर मार्केटमा चिनिन्छ। यो चाहिँ फोर व्हील ड्राइभमा। यसको लाइट चाहिँ हल्का मधुरो छ है साथीहरू है। तपाईँहरूलाई मजाको टाटाको लोगो पनि पाइन्छ यो गाडीमा। त्यसै गरी यताको हेडलाइट, दुवैतिर हेडलाइट चाहिँ अलिकति मधुरो छ हैन। इम्पोस्ट नम्बर आइसकेको छ BAC 2200 है, एकदमै सजिलो नम्बर। फलामकै बम्पर पाइन्छ यो गाडीमा, टक्क कम्पनीकै सिल छ। यो चाहिँ कम्पनीबाटै यही खालको आउने हो। यसको चाहिँ नि नटै छुट्टै किसिमको हुन्छ हैन। आवश्यक इच्छुक साथीहरूले बायोमा नम्बर राखिएको छ, त्यसै नम्बरमा कन्ट्याक्ट गरेर आउनु होला। यो गाडी चाहिँ हामीले 1900 सिसीमा पाउँछौँ, 4 सिलिन्डर गाडी, 5 गियरवाला, 4 व्हील ड्राइभ र 5जना बसेर यात्रा गर्न मिल्ने, बिलबुकमा 5जनाको सिट क्षमता पाइन्छ साथीहरू है। यसको चाहिँ मूल्य जम्मा 5,50,000मा अबको मालिक तपाईँ है। अब 5,50,000 त भन्यो, 5,50,000 दिन मिल्ने छ कि छैन त यो गाडीमा भन्ने हो नि होला हैन। गाडीमा सेकेन्ड ह्यान्ड गाडी हो, मैले सबै भिडियोतिर भनिरहेको हुन्छु। केही न केही चिजहरू कमी कमजोरी त हुन्छ हैन, सोरुमबाट ल्याएकै जस्तो हुँदैन। यहाँको कभर र लाइट अलिकति फेर्नुपर्ने रहेछ, यो साइड लाइट हो। त्यसै गरी ढोका अलिकति कुच्चेको रहेछ, यहाँनिर डेन भइसकेको छ। यहाँ हामीसँग अहिले पेन्टर नभएर बसिरहेछ, यसलाई पेन्ट गरेर पनि दिन्छौँ साथीहरू त्यही मूल्यमा। अनि यो तपाईँले प्लास्टिकको कभर पाइन्छ, टक्क टायरको हिलोहरू नउछिट्योस्, उछिटिसकेपछि पछाडितिर अन्य भागमा नलागोस् भनेर। अगाडिको टायरको कुरा गरौँ, अझै मस्त 1-1.5 साल चलि नै हाल्छ है। टायर ठिकै छ, राम्रै छ है। टायरदेखि लिएर सबै चिजहरूको बारेमा जानकारी दिँदैछु। यो चाहिँ डबल क्याबिन भयो। यसमा चाहिँ हामीले चारवटा ढोका पाउँछौँ साथीहरू है। लुकिङ ग्लास एकदम नर्मल खालकै हुन्छ, 150-200मै पाउने खालको है। लोकलमा त हामीले 150-200मै पाउँछौँ। अनि ढोकाको कुरा गरौँ, ढोका पनि कम्पनी कलरमै छ, एकदम फ्रेस छ, बवालै छ साथीहरू। यतातिर कलरको कुरा गरौँ, कलर पनि ठिकै छ। अनि तपाईँलाई हल्का हल्का स्क्र्याच त छँदैछ है, क्यामेरामा चाहिँ फेरि पछि नदेख्नु पनि सक्छ, यहाँ आएर हेरिसकेपछि यस्तो स्क्र्याच रहेछ त भन्नु होला। ढोकानिर हल्का यस्तो छ है होइन। चलेको गाडी हो, 2013 मोडल भनिसकेपछि तपाईँको 12 वर्ष चलिसकेको गाडी हो है। यहाँनिर अलिक हल्का कुचिएको पनि छ है। जे छ त्यो यथार्थ देखाउनुपर्छ, कुनै पनि किसिमको छलकपट हुँदैन है। तपाईँको चाहिँ नि यहाँ पछाडि 500-700 केजी सामान, पर्सनल सामानहरू बोकेर हिँड्न पनि मिल्छ है। यो चाहिँ प्रायः जसो भाडामा भन्दा पनि पर्सनल प्रयोगको लागि चाहिँ एकदमै उपयोगी गाडी हो है साथीहरू है। अन्य बोलेरोको डबल क्याबिन जसरी भाडामा हिँड्नको लागि चाहिँ अलि हुँदैन, अफरोडतिर है, खर्च अलि बढी आउँछ। विशेष गरेर तपाईँ पिचहरू कुनै कुनै समय अफरोडतिर जानु पनि सकिन्छ होइन, किनकि यो फोर व्हील गाडी हो। अनि पछाडिको एकदम नर्मलै खालको ब्याकलाइटहरू पाइन्छ हामीले यो गाडीमा। पछाडि पनि त्यसै गरी यो प्लास्टिककै हो, कभर पाइन्छ। यो अलिकति बाहिर आएको चाहिँ कारण चाहिँ हिलोहरू टायरले उछिटाएर बाहिर नछ्यापोस् भनेर हो। पछाडिको टायर चाहिँ लगभग लगभग तपाईँको अन्तिम अन्तिमै भइसक्यो है साथीहरू। पछाडिको टायर चाहिँ त्यति छैन। यो गाडी पछाडि चाहिँ हामीले पत्तामा पाइन्छ भनेदेखि अगाडि चाहिँ स्प्रिङमा पाइन्छ। एकदमै लग्जरी, कारकै आनन्द दिने खालको गाडी हो साथीहरू। यो तेलको लाइन चलाइरहेको साथीहरूको लागि मैले धेरै कुरा भनिराख्नु पर्दैन, यसको विशेषताहरू, गुणहरू सबै चिजहरू थाहा हुन्छ साथीहरूलाई है। गाडी बजेट अनुसारको गाडी एकदमै राम्रै भन्नुपर्छ यतिको गाडीलाई होइन। हामीले सोरुमकै क्वालिटी खोजेर त कहाँ पाइन्छ र 13 मोडलको गाडीमा होइन। अनि पछाडि यताको ब्याकलाइट नर्मलै छ, एकदम सस्तोमै पाइन्छ है। अनि तेल हाल्ने लेफ्ट ह्यान्ड साइडमा छ। यो गाडीमा डिजेल इन्जिन हुन्छ साथीहरू, डिजेल लाग्छ होइन। पछाडिको यताको टायरको कुरा गरौँ, यो टायर पनि लगभग तग्लै भइसक्यो, अन्तिम अन्तिम भइसक्यो। पछाडिको दुईवटा टायर चाहिँ हजुरले लगेर फेर्नुपर्ने हुन्छ, त्यो मूल्यमा हामीले टायर चाहिँ दिन सकिँदैन है साथीहरू। सेम नै छ उता जस्तो यता पनि त्यस्तै हो। उतापट्टि यतातिर ठोकठाक थियो भनेदेखि यता चाहिँ छैन होइन, ठिकै छ, राम्रै छ। उता भन्दा यता अलिकति स्क्र्याचहरू पनि कम देखिन्छ। तेलको लाइन डबल क्याबिन हामीले बिक्रीको लागि ल्याइसकेका छौँ। आवश्यक इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, फोन गर्नुहोला। थप जानकारीको लागि फोटो भिडियो चाहिएमा पनि त्यसै नम्बरमा वाट्सएप गर्नुहोला साथीहरू है। अनि देब्रेपट्टिको टायर पनि 1-1.5 साल चलिहाल्छ। अगाडिको टायर चाहिँ अहिले तत्काल फेर्नुपर्ने छैन, 1-1.5 सालको लागि ढुक्कै छ भनेदेखि पछाडिको टायर चाहिँ हामीले तत्कालै फेर्नुपर्ने हुन्छ। 1 महिनासम्म चल्ने सम्भावना देखिन्छ। यो गाडी चाहिँ तपाईँले 5 सिटर भनेको थिएँ मैले अघि होइन, एकदमै कारकै आनन्द दिने खालको सिट पाइन्छ। यसमा कुनै पनि किसिमको समस्या छैन, ह्यान्डलबाट सिसा मजाले तलमाथि भइ नै हाल्छ है। अनि हामीले सामानहरू राख्नुको लागि लक सिस्टमको ड्यासबोर्डमै एउटा घर पाइन्छ। अनि फोर व्हीलको कुरा गरेका थियौँ, यसमा एकदम सजिलो खालको फोर व्हीलहरू पनि छ साथीहरू होइन, अफरोड राइडको लागि एकदमै कम्फर्टेबल। अनि यो गाडी चाहिँ हामीले 5 गियरमा पाउँछौँ साथीहरू, पावर स्टियरिङ गाडी हो होइन, चलाउँदा एकदमै कम्फर्टेबल, थकित नहुने नरम स्टियरिङ गाडी। यो गाडीमा चाहिँ तपाईँको कस्तो छ भनेदेखि यहाँ 3जना होइन, नियमअनुसारले है, नियमअनुसारले यहाँ 3जना, अगाडि 2जना गरेर 5जना। तर ट्राफिकले चिट काटेको आफै जिम्मेवारी लिनुहुन्छ भनेदेखि यहाँ 4जना पनि बस्न सकिन्छ होइन। अनि अगाडि 2जना मात्रैको सिट छ, मिलाएर यता 2जना बस्नुभयो भने 7जना पनि बस्न सकिन्छ साथीहरू है। गाडी चाहिँ यही नै हो, एकदम बवालै छ, राम्रो छ। बजेट अनुसारको गाडी एकदमै हजुरहरूलाई म्याच गर्ने खालको हजुरको बजेट अनुसारको गाडी हामीले ल्याइसकेका छ। कन्ट्याक्ट गरेर आउनु होला। यो गाडी लिँदाखेरि तपाईँले सुविधा के के पाउनुहुन्छ भन्ने पनि जिज्ञासा होला होइन। यो गाडी लिँदाखेरि तपाईँले चाहिँ सुविधाहरू चाहिँ यस्तो छ साथीहरू, कर क्लियर गरेर पाउनुहुनेछ, इन्सुरेन्स क्लियर पाउनुहुनेछ साथीहरू। यो गाडीमा चाहिँ तपाईँलाई फाइनेन्सको सुविधा चाहिँ छैनै भन्नुपर्छ है साथीहरूलाई। अनि रनिङको कुरा गरौँ, 13 मोडलको हो है, 12 वर्ष त लगभग चलि नै गयो। किलोमिटर पनि तपाईँहरूलाई चट्ट देखाइ नै हाल्छु होइन। 1,20,413 किलोमिटर चाहिँ रनिङ भइसकेको छ साथीहरू होइन। 12 वर्ष पनि भयो, यत्तिको सामान्य हो गुडाइ, यतिको गुडाइलाई सामान्य भन्नुपर्छ 1,20,000 भनेको है, किनकि उमेर पनि 20 वर्ष भइसक्यो नि त गाडी निकालेको। त्यसैले आजलाई भनेदेखि तपाईँहरूलाई मैले 2013 मोडलको तेलको लाइन डबल क्याबिन देखाएँ। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला। भिडियो बनाउँदाखेरि कुनै ठाउँमा कमी कमजोरी नै भयो होला, ती कमी कमजोरीलाई औँलाइदिनु होला। यो ठाउँमा चाहिँ अलिकति यस्तो भएको भए हुन्थ्यो है भन्ठान्नु होला। हजुरहरूले कमेन्ट गरिदिनु भयो भनेदेखि अन्य भ्लग बनाउँदाखेरि अवश्य सुधार गरेर आउनेछु साथीहरू। अनि हजुरहरूको साथ सपोर्टको निकै खाँचो छ। हजुरहरूले चाहिँ नि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरू। हाम्रो चाहिँ लोकेसन उही पुरानै ओम हस्पिटलको ठ्याक्कै पछाडि होइन, ओमको पार्किङ छ ओम हस्पिटल पछाडि। अनि त्यहीँनिर एउटा हेर्दाखेरि सुपारीको बोर्ड जस्तो पनि नरिवलको बोर्ड जस्तो पनि देखिन्छ, तर यो सुपारीको बोर्ड पनि होइन, नरिवलको बोर्ड पनि होइन। त्यसैको ठ्याक्कै मुनि विभिन्न ब्रान्डको गाडीहरू, भारी बोक्ने गाडीहरू बिक्रीको लागि राखिएको छ। आवश्यक इच्छुक साथीहरू ग्यारेजमा आएर भिजिट पनि गर्न सक्नुहुनेछ। यहाँ मर्मत पनि हुन्छ। तपाईँसँग भएको कुनै ब्रान्डको गाडी हामीलाई बेच्न चाहनुहुन्छ, सट्टापट्टा गरेर अन्य गाडी लान चाहनुहुन्छ वा साथै मर्मत गर्न चाहनुहुन्छ भनेदेखि पनि सम्झिनु होला। अनि यो कालीनाग 2016 मोडलको सुप्रो T2, यो चाहिँ अबको सर्भिस पोखराबाट हुँदैछ। मेरो एकदम हितैषी मित्रहरू पोखरादेखि आउनु भएको र यो चाहिँ आज पोखरा जाँदैछ। मेरो चाहिँ पोखरामा पनि सम्बन्ध विस्तार हुँदैछ है साथीहरू। सम्बन्ध चाहिँ मेरो झापातिर पनि सम्बन्ध विस्तार भइसकेको छ, बुटोलमा भएको छ, चितवनमा भएको छ, सर्लाहीमा भएको छ होइन। काठमाडौँ भ्यालीमा मात्रै होइन, म चाहिँ काठमाडौँ भ्यालीबाट गाडी बिक्री वितरणको भिडियोहरू बनाउँछु होइन। देशका विभिन्न ठाउँमा चाहिँ गाडीहरू लगिसक्नु भएको छ। सरी सुर्खेतमा पनि पुगेको छ है हाम्रो गाडी, सुर्खेतमा पनि पुगेको छ। यो गाडी चाहिँ तपाईँको विशेष गरेर कमाइ खाने भन्दा पनि पर्सनल प्रयोगको लागि एकदमै कम्फर्टेबल गाडी हो होइन। कुनै पनि गाडी तपाईँले लगिसकेपछि महिनाको यति कमाउँछ भनेर म कुनै पनि किसिमको ग्यारेन्टी दिन सकिँदैन। गाडीबाट तपाईँ हिरो पनि बन्नु हुनसक्छ, जिरो पनि बन्न सक्छ, किनकि तपाईँमा भर पर्छ, तपाईँले कति टिप छ तपाईँको, तपाईँ कति खट्न सकिन्छ भन्ने कुरामा भर पर्छ है साथीहरू। गाडीले लगेर गाडीको ब्रान्डले पैसा कमाउने होइन, आफ्नो खुबी, आफ्नो क्षमता, आफ्नो टिपले पैसा कमाउने हो। भन्दै आज र अहिलेलाई चाहिँ यति मात्रै गरौँ। भोलिका दिनमा अन्य गाडीहरूको भिडियो लिएर फेरि उपस्थित हुने नै छु। अहिलेलाई भने छुट्छौँ साथीहरू। Thanks for watching, bye bye, see you.